आजको यस भिडियोमा चाहिँ हामीले नेपाल आर्मी सैन्यका लागि एकदमै इम्पोर्टेन्ट मोडेल सेटहरू लिएर आएका छौँ। यदि तपाईँहरू सैन्यको तयारी गर्दै हुनुहुन्छ भने भिडियो लास्टसम्म हेर्नुहोला, कति मिलाउन सक्नुहुनेछ। हलेसी महादेव कुन जिल्लामा रहेको छ भनेको छ। भोजपुर, खोटाङ, सिन्धुपाल्चोक, रामेछाप भनेर चाहिँ अप्सन चारवटा दिएको छ। यसको चाहिँ हलेसी चाहिँ खोटाङमा रहेको छ। अप्सन चाहिँ बी चाहिँ राइट एन्सर हुन्छ। त्यसपछि भनेको 2 नम्बरमा भनेको छ हेलम्बु नेपालको कुन जिल्लामा रहेको छ भन्दै हुनुहुन्छ भनेको छ। इलाम, सिन्धुपाल्चोक, सुनसरी, झापा। यसको राइट एन्सर हुन्छ सिन्धुपाल्चोक। एउटा साथीले कमेन्ट गर्दै हुनुहुन्थ्यो भिडियो अलिक फास्ट छ तपाईँको भनेर, के मैले बोलेको अलिक फास्ट भइरहेको छ, तपाईँहरूले एकचोटि कमेन्ट गर्नु होला है। तपाईँहरू दुई चारजनालाई मात्रै त्यस्तो भएको है, सबैले त्यस्तो भएको छ। त्यस्तो भएको छ भने म भिडियो अलिक स्लो गर्छु। विश्वमा सबैभन्दा बढी बालुवा बोक्ने दोस्रो ठुलो नदी कुन हो भनेको छ। यसको राइट एन्सर हुन्छ कोशी, अप्सन नम्बर बी। से फोक्सुन्डो ताल कुन जिल्लामा रहेको छ भनेको छ। अप्सन भनेको यसै गरी चारवटा दिने हो, म अप्सन नम्बर राइट राइट भन्दै जान्छु है। डोल्पा, से फोक्सुन्डो ताल चाहिँ डोल्पामा रहेको छ। प्रदेश नम्बर 1 मा कतिवटा जिल्ला रहेका छन्? 14वटा। तपाईँहरूले यो प्रदेश सम्बन्धी सबै डिटेल्समा पढ्नुहोला। कहिले जिल्ला कुन प्रदेशमा कुन जिल्ला छ भन्छ, कहिले भनेको यो प्रदेशको ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो भनेर सोध्छ। यसरी विभिन्न प्रदेश सम्बन्धी क्वेसनहरू सोध्ने गर्छ, डिटेल्समा पढ्नु होला। प्रदेश नम्बर 1 मा चाहिँ 14वटा रहेका छन् भने सबैभन्दा बढी जिल्ला हुने प्रदेश पनि प्रदेश नम्बर 1 कोशी प्रदेश हो है त। नेपालमा कति प्रकारका हावापानी पाइन्छ? 5 प्रकारका। नेपालको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? नेपालको क्षेत्रफल भनेको चाहिँ 1,47,181 वर्ग किमी, अप्सन नम्बर ए चाहिँ रहेको छ। नेपालको प्रमाणिक समय कुन स्थानलाई आधार मानेर निर्धारण गरिएको भनेको छ? गौरीशङ्कर हिमाल। क्षेत्रफलका आधारमा नेपालको सबभन्दा सानो जिल्ला कुन हो भनेको छ? क्षेत्रफलको हिसाबले सबभन्दा सानो भक्तपुर। कञ्चनजङ्घा हिमालको उचाइ कति रहेको छ? कञ्चनजङ्घाको चाहिँ 8586 मि। लिखु नदीको चाहिँ पौराणिक नाम के हो भनेको छ। लिखुको चाहिँ हेमगङ्गा रहेको छ। पञ्चन झरना चाहिँ कुन जिल्लामा रहेको छ भनेको छ। पञ्चन झरना चाहिँ कालीकोटमा। महेन्द्र राजमार्गलाई छुने पहाडका दुई जिल्ला कुन कुन हुन् भनेको छ। महेन्द्र राजमार्गलाई छुने पहाडका दुई जिल्ला भनेको चाहिँ मकवानपुर र अर्घाखाँची। त्यसपछि भनेको वर्तमान नेपालको संविधान कतिौँ संविधान हो? सातौँ। आज कृष्ण डडट जन्मदिन हो भनेको छ। आज कृष्णको चाहिँ जन्मदिन हो भनेको अप्सन नम्बर बी चाहिँ को हुन्छ। नाम कति प्रकारका हुन्छन्? नाम भनेको 4 प्रकारका। फौजी कुन नाम अन्तर्गत पर्दछ? समूहवाचक, जातिवाचक, व्यक्तिवाचक, भाववाचक भनेको छ। फौजी भनेको चाहिँ समूहवाचकमा पर्छ। हामी कारबाट बुटोल गयौँ, यसमा कुन विभक्ति प्रयोग छ भनेको छ। हामी भनेको चाहिँ यसमा चाहिँ पञ्चमी विभक्ति प्रयोग भएको छ। किन भन्ने शब्द डडट हो भनेको छ। किन भन्ने भनेको चाहिँ नाम, सर्वनाम, विशेषण, क्रियापद भनेको छ। किन भन्ने शब्द चाहिँ नाम, सर्वनाम, विशेषण, क्रियापद के हो? यसको राइट एन्सर कमेन्ट गर्नु होला है त। 29 नम्बरको किन भन्ने शब्द के हो? नाम हो कि सर्वनाम हो कि विशेषण हो कि क्रियापद हो? यसको राइट एन्सर कमेन्ट गर्नु होला। आएन भने 29 नम्बरको आएन भन्नु होला, म कमेन्टमा रिप्लाई दिनेछु। वचन कति प्रकारका हुन्छन्? वचन भनेको एक वचन, दुई बहुवचन, दुई प्रकारका। सानोको बहुवचन तलका मध्ये कुन हो भनेको सानाको चाहिँ बहुवचन भनेको चाहिँ सानाहरू, सानोहरू, साना, शानदार भनेको छ। सानाको चाहिँ सानाहरू। मको बहुवचन के हुन्छ भनेको छ। महहरू, तिमीहरू, तँहरू, हामी। मको चाहिँ हामी हुन्छ है त। मको हामी हुन्छ, महहरू हुँदैन है त। मको हामी बहुवचन हुन्छ। टुप्पोको विपरीत शब्द के हुन्छ भनेको छ। टुप्पो भनेको विपरीत भनेको उल्टो, जमिन, फेद, पातल, भुइँ भनेको छ। टुप्पोको चाहिँ फेद हुन्छ। कमजोरको विपरीत शब्द के हुन्छ? बलियो, काथर, साहसी, कठोर। कमजोरको चाहिँ बलियो हुन्छ, यसको राइट एन्सर। विषय गणित पढाइरहेको छ। रु 500को 35% ले कति हुन्छ? 500को 35%ले कति हुन्छ भनेको छ। यो भनेको चाहिँ मैले हिसाब ल्याइसकेको छु यो सम्बन्धी कसरी गर्ने भनेर, तपाईँहरूले नहेर्नु भएको है हेर्नु होला गएर च्यानलमा, एकदमै सजिलो हुन्छ। यो भनेको तपाईँहरूले गुणन भाग गरेपछि आइहाल्छ है त। यसको चाहिँ 500को 35% भनेको चाहिँ 175 यसको राइट एन्सर हुन्छ। त्यसपछि भनेको रु 8लाई 10 बनाउन कति प्रतिशत थप्नुपर्छ भनेको छ। 8लाई 10 बनाउनु चाहिँ कति प्रतिशत थप्नुपर्छ भनेको छ। यो भनेको यो सम्बन्धी हिसाब आइसकेको छ, केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला है त। यो पनि एकदमै सजिलो खालको हो, तर नबुझ्नेलाई अलिकति गाह्रो हुन्छ। 10 बनाउन कति भनेको भए 10 बनाउनलाई त 2 मात्रै थपे हुन्थ्यो, तर यहाँ चाहिँ के भनेको छ त प्रतिशत भनेको छ। त्यो भएर चाहिँ हाम्रो चाहिँ 8लाई चाहिँ 10 बनाउनु चाहिँ 5% थप्नुपर्ने हुन्छ। एउटा कलम रो 500मा किनेर 700मा बिक्री गर्दा कति फाइदा हुन्छ भनेको छ। यो भनेको एकदमै सजिलो हो। 700मा 500 घटायो 200 आउँछ, 200 यसको right answer option number C. 30वटा सुन्तला सरी 200लाई 10ले भाग गर्दा कति हुन्छ भनेको छ। यो पनि एकदमै सजिलो हो। 200ले चाहिँ 10ले भाग गर्दा कति आउँछ त? 29 आउँछ कि 15 आउँछ कि 10 आउँछ कि 30 आउँछ? यसको चाहिँ राइट एन्सर कमेन्ट गर्नु होला है। यसको भाग गर्ने भनेको छ, एकदमै सजिलो। कतिले? अब 10ले चाहिँ 200लाई, यो भनेको त एकदम सजिलो हो नि त। यहाँ चाहिँ अप्सनमा 29, 15, 10, 30 भनेको छ, या कुनै पनि होइन। तपाईँहरूले यसको राइट एन्सर कमेन्ट गर्नु होला है त। यो मध्येको कुन अप्सन हो कि अथवा यो यसमा अप्सन मिलेन, यो अप्सनै होइन, कुन हो कमेन्ट गर्नु होला। 30वटा सुन्तला 6जनालाई बराबर लगाउँदा एउटालाई कति वटा पर्छ भनेको छ। यो पनि भाग गर्ने हो। 30लाई 6ले भाग गर्ने, जति आउँछ त्यति नै हो। 6 पञ्चे चाहिँ 30, 5 6 30 भनेर चाहिँ हामीले 5 5 6जनाले चाहिँ 5 5वटा बाँड्यो भने 30वटा पुग्छ। यसको राइट एन्सर 5 हुन्छ। त्यसपछि रहेको छ भनेको छ यहाँ चाहिँ 68,20,584मा 5 कुन स्थानमा रहेको छ भनेको छ। यो भनेको चाहिँ अप्सन दिएको छ। हामीले गन्दाखेरि चाहिँ जहिले पनि पछाडिबाट गर्नुपर्छ। पछाडिबाट गन्दै गर्दा चाहिँ 4 6 8 6 5 6 0 2 8 6 छ भनेपछि अब हामीले 4बाट गर्नु पर्यो। अब यो गर्ने तरिका थाहा नै होला। 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड भन्दै गर्ने हो हामीले। अब हामीले 4लाई 1 भन्यौँ भने 8लाई चाहिँ 10 भन्ने भयो भने 5लाई चाहिँ कति भन्नु पर्यो त 100, 1 10 100। 5 चाहिँ कति नम्बरमा छ त 100 नम्बरमा। यो सम्बन्धी चाहिँ हिसाब गरेर मैले बुझाएको थिएन, त्यही भएर चाहिँ मैले जिरो लेभल नजान्ने साथीहरूलाई चाहिँ भनिदिँदैछु है त। यो एकदमै सजिलो। अब यहाँ 5को ठाउँमा चाहिँ हामीलाई चाहिँ 2 चाहिँ कतिको स्थानमा पर्छ भनेर सोध्यो भने चाहिँ अब फेरि गर्ने तरिका त्यही हो। 4बाट गर्ने, 4 1 8 भनेको 10, 5 भनेको चाहिँ 100, 0 भनेको चाहिँ 1000 र 2 भनेको चाहिँ 10,000, 1000 पछि 10,000 आयो। 10,000 भनेको चाहिँ दुईवटा अङ्क लिनु पर्यो। दुईवटा अङ्क लिँदा चाहिँ हाम्रो कति आयो त 2 0 आयो। त्यसपछि हाम्रो चाहिँ 2 चाहिँ कतिको स्थानमा छ त 10,000को स्थानमा छ भनेर चाहिँ 100 1000 10,000को स्थानमा छ भनेर लेख्ने हो है त। यो जतिवटा सोध्छ जतिवटा अङ्कको यसमा चाहिँ हामीले पछाडिबाट गन्दै गएर लेख्ने हो। 144वटा कपी 16जनालाई बराबर बाँड्दा प्रत्येकलाई कतिवटा भाग पर्ला भनेको छ। यो पनि भाग गर्ने हो। 144 भागा 16 गर्ने, जति आउँछ उति राइट एन्सर। यसको राइट एन्सर 9 आउँछ। नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? अमर गुरुङ, प्याकुल माइला, पारस खड्का, नातिकाजी श्रेष्ठ भनेको छ। यसको राइट एन्सर हुन्छ अमर गुरुङ। नेपालको सबभन्दा जाडो हुने जिल्ला कुन हो भनेको छ। डोल्पा, सुर्खेत, सिन्धुपाल्चोक, मुस्ताङ। नेपालको सबभन्दा जाडो हुने जिल्ला कुन हो? यसको राइट एन्सर कमेन्ट गर्नु होला है त। मैले योभन्दा अगाडिको भिडियो हेर्नेलाई भनिसकेको छु, बताइसकेको छु। नेपाली सेनाको प्रमुख को हुन्छ भनेको छ। रक्षा मन्त्री, रक्षा सचिव, प्रधान सेनापति, महाबाल अध्यक्ष भनेको छ। यसको चाहिँ नेपाली सेनाको चाहिँ प्रमुख भनेको चाहिँ प्रधान सेनापति यो भनेको चाहिँ चिफ पनि भनिन्छ है त।
नेपाली सेनाको जङ्गी अड्डा कहाँ छ? सुन्धारा काठमाडौँ, सिंहदरबार काठमाडौँ, त्रिपुरेश्वर काठमाडौँ, भद्रकाली काठमाडौँ। भद्रकाली काठमाडौँ यसको राइट एन्सर। प्रजा मर्दा छाक छोड्ने राजा को हुन्? प्रताप मल्ल, रामशाह, जयस्थिति, महेन्द्र मल्ल भनेको छ। यसको राइट एन्सर हुन्छ महेन्द्र मल्ल। सार्क सचिवालय कहाँ छ? नेपाल, भारत, मालदिप, श्रीलङ्का भनेको छ। यसको राइट एन्सर नेपाल काठमाडौँमा रहेको छ है त। एकीकरणका अभियानकर्ता पृथ्वीनारायण शाहको बुबाको नाम के हो भनेको छ? नरभूपाल शाह यसको राइट एन्सर। तलका मध्ये कुन चाहिँ महानगरपालिका होइन? काठमाडौँ, ललितपुर, विराटनगर, इलाम भनेको छ। महानगरपालिका चाहिँ इलाम होइन है त। भक्ति थापा कुन युद्धसँग सम्बन्धित छन् भनेको छ। भक्ति थापा भनेको चाहिँ देवथल युद्ध। भक्ति थापा चाहिँ देवथल युद्ध सम्बन्धित छन्। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। तपाईँहरूले कति बुझ्नुभयो, कति मिलाउन सक्नुभयो, तपाईँहरूले आफैले मूल्याङ्कन गर्नुहोला। यो गणित सम्बन्धीमा तपाईँहरूले मोबाइल क्यालकुलेटर लाउन पाउनुहुन्न। यो भाग गर्न गुणन गर्न आउँदैन भने तपाईँहरूले रफमा गरेर आफूले आफूलाई चाहिँ यसरी गर्नु छ भनेर चाहिँ अलिक तयारी गरेर चाहिँ बस्नुहोला। यो तपाईँहरूले आफैले गर्नुपर्ने हुन्छ। हस् त, धन्यवाद। जय नेपाल।